यसको जिन्दगी पनि जाने भयो। अहिले मैले सब हालेँ भने अहिले यसको हुन लागेको काम कुराहरू पनि हुँदैन। यसलाई त म त नि यसको त हरेक कुराको अप्सन छ। यो अहिले घमण्डमा छ कि, तर म मेरो दिमागले आफै सम्झिन्छु, म आफै सम्झिन्छु क्या। मलाई अघि एकदमै धेरै रिस उठेर मैले भिडियोहरू पोस्ट गरेँ होइन। मलाई एक्कासी केटीले के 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 भन्यो क्या, त्यसले केटी बनाइसकेको रहेछ एउटा सानो भन्ने केटी। त्यसले मलाई के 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 भनेको मैले प्रमाण पनि राखेको छु क्या। त्यसले त्यस्तो भनेपछि मलाई एकदमै धेरै प्रेसर तात्यो, सुतिराखेको मान्छे एकदमै धेरै रिस उठ्यो। मेरो पालो मैले सब भिडियोहरू त्यसलाई फोन गरिवरी अब हेर तेरो र मेरो भिडियो कसरी आउँछ भनेर मैले हालेँ। हालेको आधी घन्टामा मैले फेरि पनि लाइभमा बस्दा बस्दा डिलिट गरेको हो किन भन्नु त, किनभने मलाई त्यो दुनियाँलाई रमिता किन देखाउनु, यसलाई पख म यस्तो गर्छु भनेर मैले सोचिसकेको छु क्या। त्यही भएको कारणले यो भुक्दैछ अहिले, यो अहिले रक्सी खाएर भुकेको होला, तर रक्सी खाएर बोलेको जस्तो सबै कुरा हुँदैन भाइ। त जति रक्सी खाएर बोल्छस् त्यति नै मेरो मन पोलिनै रहेको हुन्छ। त्यसै म तँलाई कहाँ छोड्छु त, त्यसै तँहरूको शाखा सन्तानलाई छोड्दिनँ भनेपछि के सोचेको तैँले मलाई? एक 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 हिसाब हुन्छ। रुवाउनेको नि रुने पालो आउँछ भाइ। अरूलाई सताएर मस्त निन्द्रामा होला, अरूलाई सताएको नि आफूलाई सत्ने पालो आउँछ। मलाई नसिका प्रेम के हो, नसिका मलाई। तैँले मलाई माया गरे गरेन रहेछस् भनेर नसिका। राम्रो भइजेसम्म मात्रै माया अनि नराम्रो भइजेसम्म माया हुँदैन भन्ने हुँदैन। नसिका मलाई प्रेम। तँलाई प्रेम गर्नु आउँदैन होला कि, मस्त मलाई आउँछ। मलाई नसिका प्रेमको परिभाषा के हो भनेर। तैँले मलाई प्रयोग गरेको थिइस्, मैले तँलाई प्रेम गरेको थिएँ, नसिका मलाई भाइ। र लाइभमा आएर धेरै भुक भुक पनि नगर। तैँले एक एक शब्द एउटा कमेन्ट लेख्छस् भने 10वटा शब्द भनेर रिप्लाई दिन्छु। म साइरी भन्दै थिएँ, किन आएर डिस्टर्ब गरिस्? नो डिस्टर्ब, ओके। रहरले हो कि बाध्यताले तिमी मदेखि टाढा भयौ, तर मलाई विश्वास छ, तर मलाई विश्वास छ तिमी अरू कसैको अँगालोमा नभए त्यसै टाढा भएनौ। यो मेरो मनले अझै पनि मानेको छैन। यो मेरो मनले यतिसम्म कुराहरू खेलाइरहेको छ। बोलिराख्ने मान्छे एक्कासी बोल्नु छोड्दा कस्तो हुन्छ? सायद रिसाएको होला, सायद मैले उसको मन दुखाएको होला भनेर चुप बसेको थिएँ। एउटा रिलेसनसिपमा कसको झगडा हुँदैन भनेर चुप बसेको थिएँ। तर तैँले त अरू कसैको साथ खोजिसकेको रहेछ, अरू कसैको अँगालोमा बाँधिसकेको रहेछ। मलाई के थाहा, म चाहिँ उसको साँचो प्रेम भनेर पर्खेर बसिरहेँ। आज उसले अरू कसैको साथ रोज्दाखेरि मलाई कस्तो भयो होला? सँगै देखेको सपनाहरू थियो, बिच बाटोमा अधुरो हुँदा कस्तो भयो होला? तिमी पो एउटा छोरा मान्छे हो त, तिमीले कमाएपछि त तिम्रो इज्जतहरू फिर्ता आउँछ। म त छोरी मान्छे हो, न त मैले मेरो इज्जत रुँदा जान्छ न त धुँदा। यति कुरा बुझेँ, प्रेम गरेर मैले साँच्चीकै दुनियाँको नजरमा नराम्रो भएँ। साँचो प्रेम गरेर तेरो नजरमा नराम्रो भएँ, दुनियाँको नजरमा नराम्रो भएँ। बिचरा म, न त मैले तेरो धन हेरेको थिएँ, न त सम्पत्ति, न त तेरो रूप हेरेको थिएँ, न त तेरो रङ। बास मलाई बुझिदियोस् अनि माया गरोस् अनि जीवनभर साथ दियोस्, यति मात्रै खोजेको थिएँ। तर तैँले पनि मेरो साथ बिच बाटोमै छोडिस्। गुनासो तँलाई तँसँग छैन, समयसँग छ। मेरो हरेक इच्छा आकाङ्क्षा मरेको छ, गुनासो त त्यहाँ छ। तँलाई सबभन्दा ठुलो विश्वास र भरोसा गर्नुमा साह्रै ठुलो गुनासो छ। त पनि त्यही स्वार्थी मान्छेहरूको भिडमा हराइस्। मैले तँलाई खोज्नै छाडेँ, तैँले पो अरू रोजिस्, तर मैले अरू रोज्नै छाडेँ। हेर, मायाको नाममा बलिदान चढाउँदाखेरि अन्तिममा एक्लो भएँ। दुनियाँले मलाई नराम्रो भन्यो। मैले तँलाई साँचो प्रेम गरेको थिएँ यार, त्यसैले दुनियाँ सामु ऊ मेरो आफ्नो मान्छे, मेरो भागमा परेको हिरा हो भनेर देखाउने गर्थे। तेरो इज्जत मेरो शिरमा राखेर हिँड्ने गर्थे। तर साँच्चीकै आज मलाई यस्तो बनाएर छाडिस् नि, दुनियाँले मलाई नराम्रो भने तापनि मलाई मतलब भएन। आज तँ पनि मेरो साथमा छैनस्, त्यसैले तेरो यादहरूले धेरै सताउने गरेको छ। तैँले पो बिर्सेर जान सकिस् त, तर तेरो यादहरूले मलाई अझै पनि बाँच्न दिएको छैन।
धेरै कुराहरू छ, मैले तँसँग प्रेम गरेर धेरै कुराहरू सिकेँ। राम्रो बोल्ने मान्छे पनि भोलि नराम्रो हुन्छ, त्यो पनि सिकेँ। तँसँग सङ्गत गरेर धेरै कुरा सिकेँ, तँलाई प्रेम गरेर धेरै कुरा सिकेँ। यति भन्न चाहन्छु, यति भन्न चाहन्छु, तेरो बेइज्जत गर्दिनँ म। कुनै समय माया गरेको मान्छे हो, तेरो बेइज्जत गर्नु भनेकै मैले मेरो प्रेमको अपमान गर्नु हो। त्यसैले म तेरो बेइज्जत गर्दिनँ। सिर्फ तँलाई म टाढै बसेर हेर्ने गर्छु, तेरो खुसी केही क्षणको हो कि सधैँभरको लागि हो भनेर। भाग्यमानी रहेछ निकै त्यो केटी, जसले मैले तँलाई 1-1.5 वर्ष कुरेर पनि नपाएको, त्यो केटीले छिनभिरमा तेरो प्रेम पाएछ। तँलाई मस्ती गरेर जिन्दगीभर पुगोस्, अरूको छोरीको जिन्दगी बर्बाद गरेर तँलाई जिन्दगीभर पुगोस्। टाढै बसेर हेर्ने गर्छु। नसिका मलाई साँचो प्रेम के हो भनेर। तँलाई मैले अहिलेसम्म न त चिट गरेको थिएँ, न त तँलाई मैले अहिलेसम्म मायामा धोकै गरेको थिएँ। तँलाई जस्तो मलाई विश्वासमा घात गर्न आउँदैन थियो। आज हेर, मेरो निर्दोष भावनाहरूको हत्या भएको छ। त्यसै म कति चुप लागेर बस्नु। साँचो प्रेम गरेको यो मेरो मन दुखेको छ, मेरो मन टुटेको छ। तँलाई भेटेपछि थाहा भएको थियो सबै मान्छे एउटै हुँदैन भनेर, तर आज आएर थाहा भयो त पनि त्यही स्वार्थी मान्छेहरूको भिडमा हराउँदो रहेछस्। के कुराको कमी थियो र मसँग? सिर्फ मैले त साँचो प्रेम र साथ खोजेको थिएँ। के कुराको कमी छ र मसँग? सिर्फ मैले त प्रेम र साथ खोजेको थिएँ। त्यही प्रेमको नाममा आज हेर बेइज्जतको उपहार पाएँ। न त रुँदा जान्छ, त्यस्तो खालको प्रेम गर्न पुगेछु। जुन प्रेमीले मेरो लात हान्यो, जुन प्रेमीले मलाई माया गरेको मेरो मन दुखाइदियो। राखेको छु क्या। त्यसले त्यस्तो भनेपछि मलाई एकदमै धेरै प्रेसर तात्यो। सुतिराखेको मान्छे एकदमै धेरै रिस उठ्यो। मेरो पालो मैले सब भिडियोहरू त्यसलाई फोन गरिवरी अब हेर तेरो र मेरो भिडियो कसरी आउँछ भनेर मैले हालेँ। हालेको आधी घन्टामा मैले फेरि पनि लाइभमा बस्दा बस्दा डिलिट गरेको हो किन भन्नु त, किनभने मलाई त्यो दुनियाँलाई रमिता किन देखाउनु, यसलाई पक्क म यस्तो गर्छु भनेर मैले सोचिसकेको छु क्या। त्यही भएको कारणले यो भुक्दैछ अहिले, यो अहिले रक्सी खाएर भुकेको होला, तर रक्सी खाएर बोलेको जस्तो सबै कुरा हुँदैन भाइ। त जति रक्सी खाएर बोल्छस् त्यति नै मेरो मन पोलिनै रहेको हुन्छ। त्यसै म तँलाई कहाँ छोड्छु त? त्यसै तँहरूको शाखा सन्तानलाई छोड्दिनँ भनेपछि के सोचेको तैँले मलाई? एक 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 हिसाब